तपाईको जीवनमा आश्चर्य कामहरू प्रार्थनाद्वारा मात्रै सम्भव हुन्छ। जीवनमा भइरहेका कुराहरू एकैपटक पूर्ण रूपमा बुझ्न सकिँदैन, त्यसैले सबै चिन्ता फिक्रीहरू परमेश्वरमा सुम्पिदिनुहोस्। अनवरत रूपमा प्रार्थना गर्नुहोस्, किनकि उहाँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। आत्मिक क्षेत्रमा के हुँदैछ हामी सायद देख्न नसकौँला, तर परमेश्वरले काम गर्नुहुँदैछ। त्यसैले आफूले इच्छाएको परिस्थिति नहुँदा दुखी नहुनुहोस्, धैर्यवान हुनुहोस्। मनभित्र डर, शङ्का र निराश भए तापनि जीवनको यात्रालाई यथावत राख्नुहोस्। आफूले देखेका कुराहरूको आधारमा विश्वासको जग नबसाउनुहोस्, किनकि विश्वास नदेखिएका कुराहरूको निश्चयता हो। परमप्रभुमा भरोसा राख्नुहोस्। उहाँ अद्भुत काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, अर्थात् उहाँले असम्भव कामहरू गर्न सक्नुहुन्छ। त्यसैले अटल विश्वास गर्नुहोस्, यो सम्झिनुहोस्, किनकि विश्वासले नै पहाडहरू हटाउन सक्छ। उहाँको वचनमाथि विश्वास गर्नुहोस् अनि उहाँसँग प्रार्थनाद्वारा बात गर्नुहोस्। आश्चर्य कर्महरू त्यति बेला हुन्छ जति बेला तपाईँ आफूमा मात्र केन्द्रित हुन छोड्नुहुन्छ। येशू केन्द्रित जीवन बिताउनुहोस्। आफ्ना आँखाहरूलाई परमेश्वरको शक्तिमा केन्द्रित गर्नुहोस्। अझै पनि आशा जीवितै छ। आफ्नै समझमा भर पर्न छोडिदिनुहोस्। परमेश्वरले तपाईँको निम्ति सबै कुराहरू गरिसक्नु भएको छ। त्यसैले के हुने हो, कसरी जिउने हो भनेर सोच्न छोडिदिनुहोस्। यति मात्र थाहा गर्नुहोस् कि तपाईँको दिमागले जे जति बुझ्न सक्नुहुन्छ उहाँ त्योभन्दा महान हुनुहुन्छ। अनि जब तपाईँ चिन्तित हुनुहुन्छ तब परमेश्वरसँग कुरा गर्नुहोस्। जब तपाईँ केही पनि गर्न नसक्ने अवस्थामा पुग्नुहुन्छ तब प्रार्थनामा आफ्ना घुँडाहरू टेक्नुहोस् र उहाँको प्रेमले तपाईँलाई निश्चयता प्रदान गर्नुहुनेछ। यदि तपाईँले सामना गरिराख्नु भएको समस्याले गर्दा कमजोर महसुस गर्नुहुँदैछ भने उहाँसँग आउनुहोस् अनि उहाँसँग बात गर्नुहोस्। तब उहाँले तपाईँलाई सामर्थ्य बनाउनुहुनेछ। यदि जीवनमा के गरौँ कसो गरौँ भइरहेको छ भने उहाँको सामुन्ने आफ्ना घुँडाहरू टेक्नुहोस्, लत्रेका हातहरू जोड्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस् र सबै कुरा उहाँमा सुम्पिदिनुहोस्। उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ र जवाफ दिनुहुन्छ। आमेन।